महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाई दुर्घटना न्यूनीकरणका लागि जनचेतना जगाउने उद्देश्यले अभियानको शुभारम्भ गरिएको छ। अभियान सडक प्रयोगकर्ता, पैदल यात्री, चालक, सहचालक र कलेजका विद्यार्थीलाई लक्षित गरी सञ्चालन गरिनेछ। महाशाखा र मातहतका 40 एकाइबाट लक्षित समूह पहिचान गरी सञ्चालन गरिने अभियानमा अधिकृत सहित 130 ट्राफिक प्रहरी जनशक्ति परिचालन हुनेछन्।
दुई चारजना व्यक्तिहरूको जिन्दगी मात्रै हामीले बचाउन सक्यौँ भने त्यो हामीले 30 वर्ष कमाउने तलब रासनभन्दा बढी ठुलो र सन्तोषप्रद हुन्छ। र यसको रिभ्यू पनि बेला बेलामा भएर पृष्ठपोषणबाट प्राप्त हुने चिजलाई आगामी दिनहरूमा पनि प्लानमा पुनः के गर्नुहुन्छ त समेट्नुहुन्छ भन्ने पनि अपेक्षा गर्दछु।
कार्यक्रममा सरकार र यातायात मन्त्रालयले यातायात क्षेत्रलाई प्राथमिकतामा नराखेको गुनासो गरियो। आकाशे पुलहरू निर्माण भए पनि त्यसको प्रयोग नहुँदा दुर्घटना बढ्दै गएको प्रति चिन्ता व्यक्त गरिएको थियो।
नेपाल सरकारले, त्यसमा मेरो मन्त्रालय यातायात मन्त्रालयले एकै शब्दमा भन्नुपर्दा नेपालको यातायात क्षेत्रलाई प्राथमिकतामा राखेकै छैन, राखेकै छैन, राखेकै छैन। यो मेरो शब्द हो।
अखिल नेपाल मजदुर संघले श्रमजीवीहरूलाई मात्रै दोष दिने काम भएको तर सरकारबाट उनीहरूका लागि सचेतनात्मक कार्यक्रम नभएको दुखेसो गर्नुभयो। कार्यक्रममा दुर्घटनामा परेपछि कानुनको पाठ सिकाउनु भन्दा पहिले नै सचेतनामूलक कार्यक्रम हुनुपर्नेमा जोड दिइयो।
श्रमजीवीहरूलाई अहिलेसम्म दोष मात्रै लगाउने र चाहिँ राज्यको तर्फबाट गर्नुपर्ने विषयवस्तुहरू, उहाँहरूलाई सचेतनामूलक कार्यक्रममा सहभागी गर्नुपर्ने कुराहरू चाहिँ खासै कमै गर्ने सिस्टमहरू अहिले पाउँछौँ हामीले।
ट्राफिक सचेतना अवधारणालाई आम नागरिकसम्म पुर्याउने, सडक अनुशासनको विषयलाई संस्कारका रूपमा विकास गर्ने, सडक प्रयोगकर्ताहरूसँगको सम्बन्ध, सहयोग र सहकार्य बढाउने, सडक दुर्घटना न्यूनीकरण गर्ने तथा ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने उद्देश्यले महाशाखाले अभियान सुरु गरेको हो।